होइन, देशको विकासको निम्ति, समृद्धिको निम्ति होइन, एउटा परिवर्तन चाहने जनसमुदाय, त्यो निराशापनालाई चाहिँ आज उहाँले चाहिँ प्रमाणित गरिदिनु भएको छ क्या। जिबीको मेमोरी भएको मान्छेलाई मैले 32 जिबी आशा गर्नु हुँदैन है।
सही कुरा
अब के छ भन्दाखेरि यो फेरि तपाईँको अहिले डेङ्गु भनेको छ नि, यो डेङ्गु र पानीबाट स्पष्ट ढङ्गले उहाँहरूले ल्याएको छ।
हो।
कसैले हामीलाई उहाँहरूलाई ल हामीले तपाईँलाई मासु भात खुवाउँछौँ भनेर पेट्रोल हालिदिन्छौँ भनेर आएको सङ्कट है। राजा महेन्द्र हात्तीपार क्याम्पसमा अभियानलाई अब हामीले एउटा नैतिक रूपले पनि सहयोग गरेर आफू उपस्थित, भौतिक रूपले पनि उपस्थित भएर सहयोग गर्ने भोलिन्टियरको काम अहिले
भोलिन्टियर गर्दै हुनुहुन्छ तपाईँले होइन? के छ त यो माहौल देख्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ आज?
अनि यो त अत्याधिक, यो त अझै यो माहौललाई चाहिँ नियन्त्रण लानुपर्छ अझै धेरै।
हजुर,
अहिले यसलाई यो श्रमदानलाई चाहिँ झन् अझै यो मात्र होइन, योभन्दा अर्को हप्ता सोमबारमा झन् यसलाई बृहत बनाउँदै जनतालाई चाहिँ के भने जनताले स्वस्फूर्त ढङ्गले चाहिँ यसरी चाहिँ वृक्षारोपण गरेकोमा चाहिँ उहाँहरूले चाहिँ माया पर्छ क्या होइन।
पक्कै पनि।
त्यो मायालाई चाहिँ उहाँहरूको सधैँ यथावतै राख्ने कोसिस चाहिँ गर्नुपर्छ क्या नेतृत्वकर्ताले।
जस्तै हो, जस्तै वर्षौँ भइसक्यो हाम्रो यो श्रम होइन, एक वर्षभन्दा एबभ माथि नै पुगिसकेको छ र पनि जति सुरुमा थियो त्यति नै अन्त्यसम्म अहिलेसम्म देखिरहेको देख्दाखेरि यो जोस के धरानमा अब यसरी नै बढिराख्ने हो?
अनि यो त नियन्त्रण बढ्नुपर्छ, यो नियन्त्रण बढ्नुपर्छ। यो अहिले तपाईँको यसको नेतृत्व मेयरले साहबले गरिरहेछ भने भोलि उहाँको पद रहे पनि नरहे पनि यो अभियानलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ उहाँले र जनताले यसलाई सहयोग गर्नुपर्छ।
हो
जो छ सचेत जनताहरू छन् होइन, देशको विकासको निम्ति, समृद्धिको निम्ति होइन, एउटा परिवर्तन चाहने जनसमुदायको आवाज र भौतिक उपस्थिति हो क्या यो
हो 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 हो। जस्तै यसरी होइन, सुरुदेखि आजसम्म यति साह्रो हामीले सुरुमा तपाईँले गर्नुभएको श्रम सम्झिँदाखेरि होइन, सुरुमा सम्झिँदाखेरि अन्तिमसम्म यस्तै सहभागी पाउँछ भन्ने यहाँले फिल गर्नुभएको थियो त्यतिखेर?
होइन। त्यो त थिएन, तर त्यो के हो भने जुन हामीले रिजल्ट देखायौँ क्या, रिजल्ट देखायौँ र मेयर साहबले पनि त्यसलाई रिजल्ट देखाउनु भयो, एउटा त्यो जोड्ने काम गर्नुभयो होइन।
हजुर।
जनतासँग चाहिँ उहाँले चाहिँ विकाससँग चाहिँ जनता जोड्नु भयो क्या, उहाँले मन जित्नुभयो, त्यसले गर्दाखेरि यो भएको हो।
एउटा जनताले सही नेता, सही जनप्रतिनिधिबाट के आशा, के अपेक्षा गरेको हुँदो रहेछ तपाईँको विचारमा?
अनि यो त यस्तो हो, अब के छ भन्दाखेरि तपाईँको अब जनताले हिजोको तपाईँको 32 वर्षमा चाहिँ त्यो जनतामा चाहिँ त्यो एउटा निराशापना थियो क्या, त्यो निराशापनालाई चाहिँ आज उहाँले चाहिँ प्रमाणित गरिदिनु भएको छ क्या।
हो,
त्यो हो मेयर साहबले
विशेष गरी अब एउटा जनताले सोचेको, जनताले खोजेको त यो हो नि। हुन त अघिल्लो जनप्रतिनिधिले पनि नगरेको होइन, गरेको हो, नगरेको भन्न मिल्दैन, गरेको।
गरेको।
तर जनतासँग साक्षात यसरी भएर काम चाहिँ उहाँले नगरेर अलिकति देश पछाडि परेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
त्यो पनि हो। अब के हो भने यस्तो हो भने अब हामीले चाहिँ के भने हामीले राजनीति के को निम्ति गर्ने हो भन्दाखेरि देश र जनताको निम्ति नै गर्ने हो नि त, सेवाको निम्ति हो नि। तर यहाँ के हो भन्दाखेरि राजनीतिक एउटा व्यापारिक होइन, सत्ता र शक्तिको दुरुपयोग हुने काम चाहिँ भयो क्या यसरी भयो।
हो। तपाईँ के छ, तपाईँलाई के भन्न चाहनुहुन्छ राजनीतिक दल, त्यसै गरी अहिलेको स्वतन्त्र महानुभावहरूलाई के छ तपाईँको धारणा?
होइन, म राजनीतिक दलहरूलाई म केही भन्न चाहदिनँ। उहाँहरूले सकेसम्म त यो के हो भन्दाखेरि यो अभियान मेरो तेरो नभनिकन होइन, यो धरानको विकास र समृद्धिमा उहाँहरू पनि आउनुपर्छ, यसरी नै सहभागी हुनु पर्यो, उपस्थित जनाउनु पर्यो होइन, आर्थिक रूपले, भौतिक रूपले होइन, प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग गर्ने हो क्या। किनभने व्यक्तिलाई गर्ने होइन क्या, हामीले यो धरानलाई गर्ने हो क्या, धरानको विकास र समृद्धिको निम्ति गर्ने हो क्या त्यो
पक्कै पनि। जस्तै कतिपयले त ए यो पपुलरिटी हुनका लागि सामाजिक सञ्जालमा दुई चारवटा बिरुवा पऱ्यो ढुङ्गा बोकेर गर्न खोजेको के जनतालाई पानी मा अहिले त फेरि आइराखेको छ नि त एउटा कुरा, विषादी आयो भन्ने खालको कुरा, आफू पनि नगर्ने अरूले गरेकोलाई पनि कमेन्ट गर्नेहरूलाई चाहिँ के छ यहाँको भनाइ?
होइन। अब ती कमेन्ट गरेर यस्तो हो क्या, जसको दिमाग 1 जिबीको मेमोरी भएको मान्छेलाई मैले 32 जिबी आशा गर्नु हुँदैन है।
सही कुरा
अब के छ भन्दाखेरि यो फेरि तपाईँको अहिले डेङ्गु भनेको छ नि, यो डेङ्गु र पानीबाट सर्ने रोग र डेङ्गुबाट मच्छरको टोकाइबाट सर्ने रोगमा फरक छ क्या।
हो।
तर हाम्रा विज्ञहरू छन् होइन, अब यहाँका छन् नि, अब धेरै अब हामी आफूलाई बौद्धिक स्तरका सम्झिनेहरूले उहाँहरूले त्यसलाई चाहिँ गलत व्याख्या गरिराख्नु भएको छ क्या।
हो,
पानीबाट सर्ने रोग अर्कै हो र तपाईँको टोकाइबाट सर्ने, मच्छर टोकाइबाट सर्ने रोग फरक छ
त्यो छ है। जस्तै पछिल्लो समयमा धरानमा चेन्जेस आएको होइन, तपाईँ त अब धेरै पहिल्यैदेखि हुनुहुन्छ, योभन्दा अगाडि राजनीतिक दलमा पनि हुनुहुन्थ्यो होला। त्यो जमाना र अहिलेको जमानामा परिवर्तन कतिको महसुस गर्नुभएको छ यहाँले?
होइन। परिवर्तन त यस्तो छ, तपाईँको जुन 32 वर्षमा गर्ने परिवर्तन छ नि, त्यो 32 महिनाभन्दा पनि हामीले छिटो गरिरहेको छ क्या, गरिरहेको छ।
एक वर्षमै गरियो जस्तो हो?
किन रिजल्ट देखाएको छ नि यो तपाईँको त्यो रिजल्ट अनुसार नै जनताले आज तमाम जनताहरू उहाँहरू आफू भौतिक रूपले, आर्थिक रूपले, नैतिक रूपले स्वस्फूर्त ढङ्गले उहाँहरूले आएको छ।
हो।
कसैले हामीलाई उहाँहरूलाई ल हामीले तपाईँलाई मासु भात खुवाउँछौँ भनेर, पेट्रोल हालिदिन्छौँ भनेर आएको होइन, उहाँहरू स्वस्फूर्त ढङ्गले आएको। यसरी नै अन्य जनताहरू पनि जाग्नुपर्छ क्या,
जस्तै यो ठाउँमा आज यतिका धेरै भिड हामी देखिरहेका छौँ, उनीहरूलाई लु पेट्रोल लगाइदिन्छु हिँड, मासु भात खुवाउँछु हिँड भनेर आएको होइन।
होइन। उहाँहरू स्वस्फूर्त ढङ्गले धरानको विकास र समृद्धिको निम्ति मेरो पनि केही योगदान रहोस् भनेर उहाँहरू आउनु स्वस्फूर्त ढङ्गले आउनु भएको। यसको लागि उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ क्या, र उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ।
जस्तै अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ, यो क्षेत्रमा बिरुवा रोप्दै हुनुहुन्छ, यो क्षेत्र तपाईँ एउटा सर्दो जलाधार क्षेत्र पनि हो, यसको बारेमा के छ यहाँको धारणा?
होइन, जलाधार त अब यो जलाधारको क्षेत्रमा त योभन्दा अगाडि पनि धेरै कुराहरू भएकै हो होइन, र यो वास्तवमा जलाधार क्षेत्रै पनि हो।
हजुर हजुर।
तर के हो भन्दाखेरि यहाँका जो अब हाम्रा अगाडिका जुन जनप्रतिनिधिहरूले यसलाई यसको संरक्षण र सम्बन्धन गर्ने प्रक्रियापट्टि उहाँहरू जानु भएन। यसलाई कसरी हुन्छ, दुई पैसा आफूले कसरी कमाउन सकिन्छ र आफू त्यसमा कसरी चाहिँ इन्भल्भ हुन सकिन्छ भन्नेपट्टि उहाँहरू जानुभयो क्या। किनभने यो त धरानको सम्पत्ति है। राजा महेन्द्र हात्तीसार क्याम्पसमा उद्घाटन आउँदाखेरि उहाँले यहाँका जो ती बेलाका जो आदरणीय जो धरानको निम्ति सोच्ने हुनु उहाँ महानुभावहरूले, उहाँ यो चाहिँ धरानमा हामीलाई पानीको समस्या छ भनेर उहाँहरूले राजाले बिन्ती गर्नुभएको थियो क्या। त्यो अनुसारले यो जलाधार क्षेत्र नै हो।
त्यही समय त्यति बेलाकै।
त्यो समयमा हात्तीसार क्याम्पस उद्घाटन गर्ने आउनु बेलामा त्यो बेलाको, र यसलाई जलाधार क्षेत्र हो। तर अब त्यो के हो भने यो के हो भने हाम्रा राजनीतिक दलहरूले पनि कसो गर्यो भने तपाईँको स्थानीय राजनीतिक दलका उहाँहरूले पनि के गर्यो भने यसलाई चाहिँ धरान उहाँले व्यक्तिगतमा सोच्नु भयो क्या, धरानको समग्र धरानको जनताको हक हितको निम्ति सोच्नु भएन क्या, त्यसरी जानुभयो।
जस्तै अब यो माथि रोक्का भइरहेछ अहिले जग्गा, हाम्रो पूर्व अध्यक्षले धेरै कुरा पनि गरिराखेको छ। के लाग्छ दाइ तपाईँलाई चाहिँ, उहाँ सही हुनुहुन्छ या गलत हुनुहुन्छ, के छ यहाँको धारणा?
होइन, यस्तो छ, उहाँले पनि के छ भने उहाँलाई हामीले भनेका हौँ है, यसो नगर्नुहोस्, यो के नहुने धरानको सम्पत्ति हो, धराने जनताको सम्पत्ति हो भन्दाखेरि पनि उहाँले जानी जानी चाहिँ मैले चाहिँ म प्रत्यक्षदर्शी छु त्यसको है।
हजुर। हो हो हो
उहाँको ससुराले उहाँलाई त्यो कुरा भन्नुभयो, तर उहाँले के भन्नुभयो, होइन मैले बुवा जुवा खेलेको भन्नुभयो है।
हो हो हो।
अब त उहाँले त्यो कुरा गर्नुभयो। अब अहिले आएर यो मेरो भन्नुहुन्छ, तर उहाँ पनि के छ भने एउटा अन्जानमा हुनुहुन्छ भनेर चाहिँ हामी भन्नु सकिँदैन। उहाँले जानी जानी त्यो किन्नु भएको छ, खरिद गर्नुभएको छ।
एउटा उहाँ त एउटा जनप्रतिनिधि हो।
जनप्रतिनिधि त्यो बेलामा यो चर्चामै थियो, त्यो बेला पनि चर्चामै थियो। त्यसको लागि पनि हामीले धेरै दौडधुप गरेका थियौँ क्या। उहाँलाई यी सबै कुरा थियो। उहाँको ससुरा त यसको अभियन्ता नै हो, सर्दु जलाधार बचाउनुपर्छ भन्ने अभियन्ता नै हो।
ए बचाउ अभियन्तै हुनुहुन्थ्यो।
उहाँ पलमाल बस्ने भन्ने उहाँ हामी राम्रोसँग चिन्छौँ, हामीसँगै हुनुहुन्थ्यो।
हजुर।
तर उहाँ अहिले बितेर जानुभयो। तर उहाँले त्यो बोलेको कुरा अहिले पनि म गरिरहेको छु।
जस तपाईँले त्यो फिल गरिराख्नु भएको छ अहिले होइन? जस्तै अब जाँदा जाँदै धरान 13तिर कतिपय ठाउँ चाहिँ अब सर्दो जलाधार रोकिएकोले गर्दा त्यहाँ पनि केही असर परेको छ, यसको विषयमा चाहिँ के छ, अब के हुन्छ होला?
होइन, यो यस्तो हो तपाईँको, किनभने त्यो बाँझारा क 9 भन्ने जुन चाहिँ छ नि, त्यो एउटा प्लटै हो।
हजुर
त्यो कस्तो भने प्रक्रियाले चाहिँ भेटेको हो क्या। तर हाम्रो मान्यता के हो भन्दाखेरि जो सट्टा भर्न पाएको छ नि उनीहरू बाहेक बाँकीको जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो है।
हजुर।
तर के हो भन्दाखेरि त्यो मुद्दा जो हाल्ने बेलामा चाहिँ त्यो बेलाको त्यो प्लटै त्यो परेको कारण चाहिँ के हो भन्दाखेरि त्यो प्रक्रियाले गर्दाखेरि त्यो परेको हो क्या, त्यो डल्लै पर्यो।
भनेपछि त्यो डल्लै पऱ्यो।
तर के हो भने हाम्रो मान्यता के हो भने जसले सट्टा भर्न ल्याएको छ उहाँ बाहेक बाँकीका जग्गाहरू चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै के अब राज्यले त्यसलाई फुक्क गरिदिन्छ होला तपाईँको विचारमा?
अब हाम्रो प्रस्ताव हो होइन, अब फुल बेन्चमा छ, हाम्रो प्रस्ताव चाहिँ हो होइन।
अब मुद्दा त परि नै हाल्यो। हजुर
अब किनभने सट्टा भर्न पाएको त यथावत छ नि त, त्यो त छ होइन।
छ, हो
जस्तो म पत्रिका बयर बन्द भएर म पनि त्यो ठाउँ गएको छु होइन, फिल्डमै गएको छु, त्यहाँको मान्छेसँग संवाद गरेको छु, कुरा गरिरहेको छु।
हो। हजुर हजुर।
तर के हो भने उहाँले लिएकै हो, दिएको हो। तपाईँको त्यतिखेर तपाईँको एक बिघा लिने कसले त एक कट्ठासँग 3 बिघासम्म पाएको छ, जग्गा पाएको छ है।
जग्गा।
अब त्यसरी पाएको छ, उहाँले लिएको हो, यथावत हो, वास्तविक कुरा नै हो, हामीसँग प्रमाण छ, सब प्रमाण छ। कसैले चाह्यो भने हामी देखाउन सक्छौँ, दिन्छौँ पनि होइन।
हजुर हजुर हजुर।
र हामीले विभिन्न उसमा पनि गर्छ। हामीले यो विषयमा चाहिँ तपाईँको हामीले हस्ताक्षर सङ्कलनहरू पनि गराएर माथि प्रधानमन्त्री त्यतिखेर हाम्रो सम्मानीय अहिले जो प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँको क्वार्टरमा हामीले गएर भेटेको पनि छौँ।
हो हो,
उहाँलाई ज्ञापन पत्र बुझाएको छौँ, यो जलाधार क्षेत्र यस्तो यस्तो यी बहुत कुराहरू।
भेटेर तपाईँहरूले हस्ताक्षर पनि दिनुभएको छ।
र हामीले एउटा ठेली बनाएर उहाँलाई एउटा बुक त्यो प्रमाणहरू नै हामीले दिएको छौँ।
हजुर।
र हामीले सबै नै राजनीतिक दललाई पनि दिएको छौँ, जस्तो राप्रपालाई पनि दिएका छौँ, जस्तो अब हाम्रो नारायण विजय मजदुर किसान पार्टीकोदेखि लिएर होइन, उहाँहरूको पार्टी कार्यालयमा हामी त्यो बेलामा गएर स्वयं हामीले दिएको नै छौँ।
ए के हजुर। के उहाँहरूको धारणा के छ अहिले?
अब उहाँहरूले त अब त्यति उहाँहरूले भन्दा पनि यहाँका स्थानीय जो पार्टीमा सम्बद्ध जो व्यक्तिहरू उहाँहरूले पनि पहल गर्नुपर्छ क्या। किनभने यो त भनेको त तपाईँको धरान हो नि त, धरानको निम्ति धराने जनताले खाने पानी हो क्या यो है।
हो हो,
यसको निम्ति त सबैले गर्नु, पानी बिनाको जिन्दगी कसैले कल्पना गर्न सकिँदैन। पानी भनेको बोट बिरुवा जीव जन्तु मानिस सबैलाई चाहिने कुरा हो। त्यसले गर्दा यस्तो कुरामा राजनीति गर्नु हुँदैन।
पक्कै पनि
र यो के हो भने सार्वजनिक सम्पत्ति हो, सरकारलाई सार्वजनिक सम्पत्ति फर्काउनु पर्छ भन्ने
सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा हुँदैन, बिल्कुलै हुँदैन।
हुँदैन, हुँदैन,
तर अलिकति कुनै भागमा चाहिँ अलिकति जनताले अलिकति दुःख पाएको हो कि भन्ने चाहिँ आकलन हो नि, होइन?
होइन होइन, छैन छैन। त्यो किन कसरी दुःख पायो भन्नु, तपाईँको उहाँले पाउने कुराहरू पाइरहेको
होइन, मैले भन्नु खोजेको केही भाग धरानको 13 नम्बरको केही भागहरूलाई चाहिँ।
अनि उहाँहरूलाई त त्यो त जस्तो जुन छ नि पहिला जुन छ नि प्लटिङ जुन छ नि त्यो एरिया, त्यो नक्सा नै त्यो प्रक्रियामा चाहिँ त्यो नक्सा हाल्नुपर्ने अवस्था आयो, त्यसले गर्दा त्यो परेको हो होइन।
हजुर हजुर हजुर,
त्यो बेलामा जस्तो अब बाजागारा क 9 भनेर जुन भनेको छ त्यो सबै एरिया यो पर्ने भयो क्या, त्यसले गर्दाखेरि चाहिँ त्यो परेको।
हो हो,
तर हाम्रो मान्यता के हो भने जो जसले सट्टा भर्ना लिएको छ ती व्यक्तिहरूको बाहेक अन्य व्यक्तिको चाहिँ फुका हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
मान्यता त्यो छ अहिले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ शुभ नाम पनि यसो भनिदिनुहोस् न।
धन्यवाद। मेरो हस्तराज लिम्बू।
हस्त राजकुमार, thank you.